थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा।
नमस्ते, म पुर्णिमा लामा। म चाहिँ साङ्गीतिक क्षेत्रमा भर्खरै मात्र प्रवेश गरेकी छु र म तपाईहरुलाई केही गीत सुनाउन चाहन्छु र एकदम मन परेमा तपाईहरुले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र भोलिका दिनहरूमा फेरि म नयाँ गीतहरू लिएर तपाईहरु सामु आउनेछु र मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसकी आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
मेरो घर चाहिँ धादिङ हो, धादिङ गल्छी। हामी बस्ने ठाउँलाई चाहिँ मछुटी खोला भन्छ। मेरो पहिलो सङ चाहिँ म एसएलसी सकाएपछि काठमाडौँ आएँ। त्यसपछि चाहिँ काठमाडौँ आएको केही समय पछाडि मेरो एउटा गीत रेकर्ड भयो, जुन गीतले चाहिँ अस्ति भर्खरै मात्र 2074 मा नै 5th national Rapti music award पनि प्राप्त गर्न सफल भयो।
भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा पाए, भाग्यले नि छल्छ भन्थे छल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे जल्दो रहेछ थाहा पाए, आगो बिना जल्छ भन्थे जल्दो रहेछ थाहा पाए, जल्यो जल्यो मन बाँच्यो कसरी, गल्यो गल्यो तन हाँसो कसरी, गल्यो गल्यो तन हाँसो कसरी।
हजुर, गीत गाउन पनि हो र अब एसएलसी दिएको थिएँ, त्यसपछि प्लस 2 पनि यतै गर्छु अनि गीत सङ्गीतलाई नि यतै आएर निरन्तरता दिन्छु भनेर काठमाडौँ आएँ। पहिला पहिला अब सानोमा पढ्दाखेरि पनि स्कुलहरूमा पनि साथीहरूले गाएर सुनाउँदाखेरि एकदम राम्रो छ भन्नुहुन्थ्यो अनि टिचरहरूले पनि धेरै राम्रो छ भन्नुहुन्थ्यो। त्यसै गरी पछि पछि आएर पनि गाउँदै गाउँदै गयो। त्यसपछि साँच्चै ममा चाहिँ एउटा गाउन सक्ने कला चाहिँ रहेछ जस्तो लाग्यो। त्यसपछि मैले सबैजनाले राम्रो भनिराखेको छ, यति धेरै प्रशंसा गरिराख्नु भएको छ, म यसैमा नै निरन्तरता दिन्छु भन्ने लाग्यो। त्यसपछि मैले गाउँदै आएँ। हजुर, केही नै गाह्रो परेन मलाई। खासमा भन्ने हो भने मेरो दिदी पनि सिङ्गर हुनुहुन्छ, उहाँ चाहिँ लोकदोहोरी क्षेत्रमा अहिले प्रोफेसनल नै भइसक्नुभयो। उहाँ चाहिँ मिना लामा हो, म चाहिँ उहाँको बहिनी। अनि मलाई काठमाडौँसम्म ल्याउनु भएको पनि उहाँले नै हो। त्यसपछि उहाँले चाहिँ मेरो यो प्रतिभालाई देखेर उहाँले चाहिँ एकदम राम्रो छ भन्नुभयो। त्यसपछि उहाँले नै मलाई एसएलसी दिइसकेपछि काठमाडौँ लिएर आउनुभयो। अनि त्यसपछि त्यही हो, अहिले गीत सङ्गीतमा नै निरन्तरता दिइरहेको छु।
फुल सम्झी हृदयमा माला उनी सजाए, काँडा रहेछ मनै कोरियो, जतन गरी बचाएको दिल टिपी चढाए, बदलामा मुटु भेटियो।
हजुर, हुनुहुन्छ। पहिला पहिलाको अब तारा देवी, अझ मेन चाहिँ मेरो चाहिँ अरुणा लामा हो, उहाँको गीत चाहिँ एकदम मनपर्छ मलाई। र अहिले आएर अहिलेको कुरा गर्ने हो भने चाहिँ अहिलेको सुपरस्टार अन्जु पन्त, उहाँको गीत चाहिँ एकदम धेरै मनपर्छ। अनि बच्चैदेखि उहाँको गीत सुन्ने भएर नि होला, धेरै जस्तो पहिला पहिला स्कुल पढ्दाखेरि त उहाँको गीत मलाई थाहा नहुने भने एउटा पनि हुँदैन थियो, जुन भने त्यही गीत गाउन सक्थेँ।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी। झरी परेको पल तिमीलाई ओतलाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
मलाई चाहिँ अब पहिल्यैदेखि गाउने भएर होला, अब आधुनिक गीत गाउन चाहिँ अहिले एकदम सजिलो लाग्छ अरू गीतभन्दा। सुन्न त अब पप पनि सुन्छु, लोकदोहोरी पनि सुन्छु, लोकदोहोरी पनि आउँछ अलिअलि। आउन त अब घरमा अब दिदीहरूले लोकदोहोरी नै गाउनुहुन्छ, दिदीहरू लोकदोहोरी सिङ्गर नै हुनुहुन्छ। अनि त्यही भएर मलाई चाहिँ अब आधुनिक गीतहरू नै मनपर्छ धेरै जस्तो। अनि ऱ्यापहरू पनि सुन्छु कहिलेकाहीँ, मनपर्छ सबै खालको गीतहरू। अहिले चाहिँ मेन चाहिँ मेरो पढाइ नै हो, पढाइमा नै व्यस्त छु र कहिलेकाहीँ अब फ्री टाइमहरूमा चाहिँ यही गीत गाउने त्यही नै हो।
कसरी भनौँ म मनको कुरा यो, कसरी भनौँ म मनको कुरा यो, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन चरी मेरो हजुरलाई, पहिलो पहिलो हो मेरो माया हजुरलाई। सिरिरिरी लाग्छ पगली पवन, नयाँ नयाँ लाग्छ धरती गगन। सिरिरिरी लाग्छ पगली पवन, नयाँ नयाँ लाग्छ धरती गगन। भनिँदैन चरी मेरो हजुरलाई, पहिलो पहिलो हो मेरो माया हजुरलाई, भनिँदैन चरी मेरो हजुरलाई।
हजुर, म चाहिँ अब भर्खरै आएको हो, यो गीत सङ्गीत क्षेत्रमा भर्खरै प्रवेश गरेको हो। खासै अब धेरै मान्छेहरूले त मलाई चिन्नु भएको छैन। अब मेरो गीत सङ्गीतको यात्रा भर्खरै मात्र सुरुवात हुँदैछ। अब गीत सङ्गीतको एउटा स्ट्रगल म अब सुरुवात गर्दैछु र त्यही नै हो। अब पछि पछि गएपछि अब बिस्तारै चिन्दै जानुहुन्छ। तर पनि अब जो जतिले मलाई चिन्नुहुन्छ उहाँहरूले चाहिँ अहिलेसम्म सबैजनाले राम्रो छ भनिराख्नु भएको छ। त्यसैले अब फ्युचरमा अब स्ट्रगल गर्दै जानेछु र यस्तै अब गीतमा नै अब मेहनत गर्नेछु, यही क्षेत्रमा स्ट्रगल गर्नेछु र अब आशा छ सबैजनाले मन पराइदिनुहुन्छ, माया गर्नुहुन्छ।
यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने छन् साराले पुरानो प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउला तिमलाई माया, बिर्सने